यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ लामो समय हुँदैन, वर्षौँ वर्ष दलित समुदायको लागि जुन खालको आवाज बोकेर काठमाडौँ, पोखरा, सुदूरपश्चिम, कर्णाली, मधेस सबै क्षेत्र जानुभएको छ। तपाईँको खास उद्देश्य के हो आज नयाँ ढङ्गबाट आउनुभएको?
दलित समुदायमाथि जे खालको अन्याय भएको छ, जे खालको अत्याचार भएको छ र जुन खालको दमन र जुन खालका शोषणहरू भएको छ, जुन खालको उत्पीडन भएको छ, यो सबै कुराको जरैबाट निर्मूल हुनुपर्छ। यो आजको आवश्यकता हो, समाजको आवश्यकता हो। आज हामी जुन खालको समाजको अभ्यास गरिरहेका छौँ, जुन खालको व्यवस्थाको हामी अभ्यास गरिरहेका छौँ, यो व्यवस्थालाई बलियो बनाउने हो भने, समाजलाई एउटा सही दिशा निर्देश गर्ने हो भने, यो समाजमा जरा गाडेर बसेको जाति विभेद, जाति हिंसा जस्ता घटनाहरूको चाहिँ जरैबाट निर्मूल पार्नुपर्छ र हामीले निरन्तर थालेको अभियान पनि यसै लाग्छ।
तपाईँले यसो भन्दै गर्दा तपाईँले अभियान चलाउँदै जाने, राम्रो पक्ष भन्दै जाने, त तपाईँले भन्दै गर्दा एउटा फेरि दलित मधेसको एउटा घटना भइरहेको छ, यो नियतवश हो अथवा अटोमेटिक भइरहेछ, राज्य व्यवस्थाको नियतवश हो, के लाग्छ?
यो समाजको नियतवश हो, राज्यको नियतवश हो। राज्य चाहँदैन हाम्रो जाति विभेदको अन्त्य गरौँ। त्यसैले तपाईँले अहिले भनेको जस्तो यो योजनाबद्ध ढङ्गबाट, नियतवश ढङ्गबाट प्रक्रिया पुर्याएर सबै सिस्टम मिलाएर यो खालको दमन र शोषणहरू भइरहेको छ। त्यसैले हिजोको दलित आन्दोलन एउटा प्रक्रिया, एउटा तरिकाको थियो। अबको दलित आन्दोलन वा अबको दलितहरूको बुझाइ हिजोको भन्दा बिल्कुल फरक हुँदैछ। अब दलितहरू अपग्रेड भएर आउँदैछन्, नयाँ अपग्रेडेड मानिसहरूको अब उपस्थिति हुँदैछ। त्यसैले गर्दा अबको आन्दोलन, अबको लडाइँ चाहिँ हिजोको भन्दा बलियो र मजबुत हुन्छ।
तपाईँ यसो भन्दै गर्दा भर्खरै मात्रै कर्णाली प्रदेशको उच्च अदालतबाट जुन खालको निर्णय आयो, तपाईँले जातीय विभेद भएको छ भन्दै जाने त सुकेतको उच्च अदालतबाट सम्झौता मैनाली र मातृका भण्डारीले जातीय विभेद होइन भनेर जुन खालको निर्णय सुनाउनु भयो, नेपाल मात्रै होइन अन्तर्राष्ट्रिय यसको चर्चा भएको छ, तपाईँ त्यहाँ पनि जानुभयो। तपाईँले यस्तो कुरा गर्दै गर्दाखेरि जातीय विभेद भएको छ, यसका बारेमा छलफल गर्नुपर्छ, समन्वय गर्नुपर्छ, अब सरकारले गरेर हुँदैन भन्दै गर्दाखेरि उहाँहरू एउटा देशको त्यो तराजु बोकेका दुईटा न्यायाधीशले जुन खालको निर्णय लियो नि, के भन्नुहुन्छ?
यस्ता गलत मानिसहरूको उपस्थितिले गर्दा आज अदालतको बदनाम भएको छ। यस्ता गलत मानिसहरूको उपस्थितिले गर्दा आज न्यायालयप्रतिको आम मानिसहरूको भरोसा उडेको छ। यस्ता गलत मानिसहरूले, यस्ता गलत नियत भएका मानिसहरू, गलत प्रवृत्तिका मानिसहरू त्यहाँभित्र भएको कारणले कानुनप्रतिको मानिसहरूको जे खालको जनविश्वास थियो, अदालतप्रति मानिसहरूको जे खालको दृष्टिकोण थियो, यी खालका बुझाइहरू मानिसहरूको त्योबाट चाहिँ उनीहरूको विश्वासहरू हटेको छ। यसले गर्दा नेपालको न्याय प्रणालीलाई, समग्र कानुनी राज्यको चाहिँ यसले खिल्ली उडाएको छ, समग्र व्यवस्थाको चाहिँ यसले खिल्ली उडाएको छ। यो सार्वभौम सत्ता सम्पन्न यो लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाभित्रका नागरिकहरूले न्याय पाउनुपर्ने जुन खालको उनीहरूको मौलिक एउटा अधिकारहरू थियो, उनीहरूको एउटा कानुनी अधिकारहरू जे थियो, यी सबै कुराहरूलाई एउटा चाहिँ यसले चाहिँ दमन गरेको छ। त्यसैले गर्दाखेरि यी गलत मानिसहरूले पनि आज हेरेका होलान्, यिनका पनि घरमा छोरा होलान्, यिनका पनि बुहारी होलान्, यिनका पनि ज्वाइँ होलान्, यिनका पनि छोरी होलान्, हेरेका होलान् नि आज उनीहरूले पनि बुझेका होलान् म कस्तो बाउको बाट जन्म लिएको रहेछु है, मेरो बाउ कस्तो रहेछ, मेरो ससुरा कस्तो रहेछ है, यी मानिसहरूले गर्दा समाजमा आज के भइरहेको छ भन्ने कुरा संसारले देखेका छन्। त्यसैले आज हामी दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग भएको मुद्दामा उनीहरूले जे गरेका छन्, अब लडाइँ सुरु हुन्छ। अब उनीहरूसँग सबै खालका लडाइँहरू सुरु हुन्छ। अब समाजमा एउटा खालको पिठमा परेका समुदाय, अब पालो दलितको, सबैभन्दा लास्टमा परेका दलितहरू अब यसलाई तलैबाट यसलाई घोप्टाएर चाहिँ रिफर्म गर्न चाहन्छन्। नयाँ खालको संरचनामा अब दलितहरू नयाँ ढङ्गले लड्ने तयारी।
तपाईँ यसो भन्दै गर्दा तपाईँले त्यो समस्यालाई समाधान लिनुपर्ने विषयवस्तु तपाईँले ठाउँ ठाउँ गएर धम्की दिइराख्नु भएको छ। अहिले चर्चाको विषय के छ भने खगेन्द्र सुनारले चाहिँ एउटा जातीय आन्दोलन उठाएको छ, ठाउँ ठाउँ मान्छे दुर्बराएका छन्, तर अदालतको ढोकामा गएर लात्ती हान्ने, न्यायाधीशलाई धम्की दिने, यहाँ मात्र होइन जति खालको घटना भएका छन् त्यहाँ जहाँ खगेन्द्र सुनार पुग्छ त्यहाँ चाहिँ उदण्ड भएको छ भन्ने पनि कुरा आएको छ।
हामीले लाठी हान्ने मात्र होइन, हामीले बक्सिङले हान्ने मात्र पर्थ्यो, हामीले बम पड्काउनु पर्थ्यो, हामीले गाला पड्काउने मात्र होइन, गाली पड्काउने मात्र होइन, खासमा हामीले बम पड्काउनु पर्छ।
तपाईँ नियम संविधान मान्नु,
यहाँका दलितहरूले होइन, तपाईँ हाम्रो मलाई जवाब दिन दिनु। दलितहरूमाथि जे खालको दमन भएको छ, यसको रिप्लाईमा त यहाँका दलितहरू हातमा बन्चरो लिएर आउनु पर्थ्यो, हातमा तरबार लिएर आउनु पर्थ्यो दलित। तर दलितहरू आज हातखुट्टामा साङ्लो बाँधेर दलितहरू आफै सडकमा आएका है। मान्छे यिनले मार्ने, बलात्कार यिनले गर्ने, हिंसा यिनले गर्ने, जाति विभेद यिनले गर्ने। नवराजलाई कसले मारेको? यिनले मान्छे मार्दा चाहिँ साम्प्रदायिकता नभड्किने, अनि हामीले मान्छे किन मारेको भन्दा साम्प्रदायिकता भड्किने भन्ने हुन्छ। यिनले सबैले हो जाति विभेद हो भनेर एक तहको अदालतले फैसला गरिसकेको मुद्दालाई पनि यिनले चाहिँ पैसाको भरमा, गलत नियतको भरमा चाहिँ यो खालको फैसला गर्दा जातीय साम्प्रदायिकता एउटा खालको चाहिँ समाज नभड्किने, हामीले यो गलत किन गरेको भनेर प्रश्न गर्दाखेरि चाहिँ भड्किने भन्ने हुन्छ।
आजको समयमा, अबको समयमा यस्तै गलत नियत भएका मानिसहरू, यस्ता गलत मानिसहरूको अदालतमा, समाजमा वा उच्च वर्गमा, उच्च नेतृत्व तहमा यस्ता गलत नियत भएका मानिसहरूको उपस्थितिको कारणले गर्दा आज समाज भड्किएको छ। हामी न्यु खोज्दै हिँड्या हो, हामी पकेटमा बन्दुक बोकेर हिँडेका मानिसहरू हौँ। हामीले कुनै दिन गलत नवराजहरूलाई मारेर भेरीमा बगावत गर्दा हामीले आजसम्म एउटा ढुङ्गा प्रहरीको माथि हामीले हानेका छौँ हामीले, तर यिनले पत्याएन। अब त्यसो भए हुन्छ, अब त्यसो भए छलफल हुन्छ। तपाईँले भने जस्तो नियम नमान्ने होइन, नियम नमानेको भए हामी आफ्नो हातखुट्टा बाँधेर आउँथ्यौँ, त्यो न्यायाधीशको हातखुट्टा बाँधेर विचार दियौँ। हामीले नियम मान्यौँ
तर सरकारले के भन्छ भने खगेन्द्र सुनारजी जब सडकमा आउनुहुन्छ, जब जहाँ जानुहुन्छ जेल लाउनुहुन्छ, जब राति पर्यो देशका ठुल्ठुला भिआइपीले धम्की दिने, न्यायाधीशलाई धम्की दिने, फ्यामिलीलाई धम्की दिने, त्यो बाँच्दैन, त मर्छ सब, तँलाई सिधै चाहिँ गोली हान्छ। यस्तो खालको गोली गर्दाखेरि अहिले न्यायालयमा चाहिँ दबाब बढेको छ।
होइन। त्यो
समानतापूर्वक चाहिँ उहाँले आफ्नो फैसला हाल्न पाउनु भएको छैन। यो दबाब आएको आएछ, उहाँले धम्की दिएको दिएछ भन्ने छ नि त।
तपाईँले भनेको जस्तो हामीले यिनलाई धम्काउने थर्काउने मात्र होइन, यिनलाई पड्काउनु पनि पर्छ। यिनलाई राति 12 बजे होइन, यिनलाई रात फोन गर्ने राति 12 बजे हाम्रा निधराम गर्छन् भने यिनलाई यिनको पनि निधराम गर्नुपर्छ। हामीलाई सुत्न दिन्नन् भने यिनलाई चाहिँ ढुक्कले किन सुत्न दिने, यिनलाई पनि राति 12 बजे फोन गर्नुपर्छ होइन। यिनलाई अब मैले फेरि पनि भने, यिनलाई तपाईँलाई जहाँ जहाँ भनेको जस्तो अब चिर्ने हो। हिजोसम्म चाहिँ दलितहरूले विनम्रतापूर्वक अपिल गरेर अब जो जसले अपराध गर्छ ठ्याक्क फोटो ल्याएर टाँस्ने हो, उनलाई देखाउने हो, संसारलाई भन्ने हो, संसारलाई सुनाउनु पर्छ यो कुरा, संसारलाई भन्नुपर्छ यो कुरा। जाति विभेद जस्तो लाज मन, तपाईँ र ममा के फरक छ? तपाईँ सिंह ठकुरीको छोरो हुनुहुन्छ, म दलितको छोरो छु। तपाईँ र म बिचमा फरक के हो? यसको तपाईँ र म बिचमा भिन्नता हुनुपर्नेको वैज्ञानिक कारण के हो? साइन्टिफिक जवाब के हो? त्यसैले यस्ता गलत कुराहरूलाई चाहिँ आधार मानेर मान्यता दिएर यो कुरालाई चाहिँ अदालतले नै एउटा खालको चाहिँ नजिकको रूपमा चाहिँ स्थापित गर्ने प्रक्रिया उ गरेको छ। भोलि यो देशमा समाजमा जातीय हिंसा भड्कियो भने त्यसको जवाब यी दुईटा न्यायाधीशहरूले दिनुपर्छ, त्यसको जवाब अहिलेका केपी ओलीहरूले दिनुपर्छ, अहिलेका राजनैतिक नेतृत्वहरूले दिनुपर्छ, अहिलेका गृहमन्त्री रमेश लेखक जस्ता अपराधीहरूले यसका जवाब दिनुपर्छ।
जस्तो तपाईँलाई मान्छेले के पनि भन्ने गरेको छ भने नवराज विकको हत्या भयो, नेपाली समाजमा सबै मान्छेको हत्या हुन्छ, छलफल भइरहेको छ, बहस भइरहेको छ, संविधान अनुसार कारवाही भएको छ। तर नवराज विकको विषयलाई लिएर चाहिँ खगेन्द्र सुनारले एउटा मसला बनाएर देशमा जातीय द्वन्द्व भड्काउँदैछ, के अरे देशलाई चाहिँ आतङ्क मचाइरहेको छ। फेरि पछिल्लो समय चाहिँ सरकारमाथि खतरा निगरानी बढेको छ। अब ठाउँ ठाउँ गएर सरकार विरुद्धमा बोल्ने, गृहमन्त्रीका विरुद्धमा बोल्ने, प्रधानमन्त्रीका विरुद्धमा बोल्ने, सडक जाम गर्ने, धम्की दिने, देशका भिआइपी मान्छे धम्की दिने भन्ने पनि
यो हुन्छ, यो हुन्छ। यो खालको यिनीहरूको नियत यो रह्यो भने प्रधानमन्त्री, गृहमन्त्री, यस्ता न्यायाधीश कोसँग कसरी लड्नुपर्छ अब दलितहरू तयार छन्। हिजोसम्म दलितले छुनुहुन्न भन्ने थियो, अब दलितलाई छुन हुन्न भन्ने चाहिँ यिनको मानसिकतामा अब त्यसरी हुनुपर्छ। दलितसँग डराउनुपर्छ, सामन्तीहरू डराउनुपर्छ। यिनीहरू फोन आउँछ कि भनेर यिनीहरू डराउनुपर्छ। फैसला गर्दै गर्दा यिनका हात काँप्नुपर्छ, वकालत गर्दै गर्दा यिनका जिब्रो लटपटिनुपर्छ, लरबरिनुपर्छ, गलत बाटोमा हिँड्दै गर्दा यिनका खुट्टा काँप्नुपर्छ, हाम्रा विरुद्धमा उभिँदै गर्दा यिनका खुट्टा काँप्नुपर्छ, डराउनुपर्छ, दलितसँग डराउनुपर्छ। यही हो हाम्रो कुरा। सिधा कुरा के हो भने दलितसँग यिनीहरूको डराउनुपर्छ।
एउटा दलित समुदाय सडकमा बसेर आवाज बुलन्द गर्ने एउटा जातीय मुद्दा भड्काउने खालको गर्ने, अर्को दलित समुदाय एमाले काङ्ग्रेसको माध्यमबाट, एमाले काङ्ग्रेस माओवादीको माध्यमबाट सरकार गरे मन्त्री खाने, गाडी चढ्ने, त राजनीति के भएन?
अनि मन्त्री, अनि के मन्त्री चाहिँ के बोल्ने मात्रै खानु भन्ने छ, दलितलाई मन्त्री खाने नहुने भन्ने छ।
दलित समुदाय
दलितलाई दलितको गाडी नै नचढ्ने भने दलितको घेरिसेर घुँडाले हिँड्ने भन्ने छ र दलित चढ्नु पर्यो, दलित पनि गाडी, प्लेन चढ्नु पर्यो, गाडी चढ्नु पर्यो, रकेट चढ्नु पर्यो, पजेरो चढ्नु पर्यो, सिंहदरबार छिर्नु पर्यो।
एकतापट्टि किन नभएको? एकतापट्टि किन नभएको?
होइन अहिले किन नभएको? आज काङ्ग्रेसले विज्ञप्ति निकाले हेर्नु भएन, एमाले माओवादीले विज्ञप्ति निकाले देख्नु भएन तपाईँले, संसारले यो जाति विभेद भनेको सुन्नु भएन, संसदीय छानबिन समिति देवेन्द्र पौडेलको नेतृत्वमा बनेको संसदीय छानबिन समितिले जाति विभेद भनेको तपाईँले हेर्नु भएन, मानवाधिकार आयोगले भनेको हेर्नु भएन, दलित आयोगले भनेको, यत्र अन्तर्राष्ट्रिय समुदायहरूले भनेको हेर्नु भएन। त्यसैले गर्दाखेरि के भने दुईजना दलितहरूले बजारमा चाहिँ गाडी चढेर हिँडेको मन्त्री भएको देखेर दलित चाहिँ मैले राज्यमन्त्री भएको किन नसकेको? दलित चाहिँ गाडी नै चढ्न नआउने भने गाडी चढ्नु पर्यो, दलित त प्रधानमन्त्री बन्नु पर्यो, राष्ट्रपति बन्नु पर्यो, प्रधान न्यायाधीश बन्नु पर्यो, प्रधान सेनापति बन्नु पर्यो, त्यो दलितले पनि पाउनुपर्छ। दुनियाँले यिनले चाहिँ उ गरिरहने दलितले बिचरा एउटा राज्यमन्त्री बन्दा पनि दलित हिँडेको छ नि त बजारमा, यस्ता गलत तर्क गरेर हुँदैन।
मान्छेले भन्नु खोज्नु निर्मला पन्तको हत्या भयो, अरू पनि सबै हत्या भएको, अरूको बारेमा नबोल्ने, खालि आफ्नै जातको बारेमा आफ्नै विषयवस्तुबाट बढी बोल्ने र समग्र नेपाली समाजको लागि नबोल्ने भन्ने तपाईँको आरोप छ नि त।
तपाईँले भनेको जस्तो निर्मला पन्तको लागि संसारले बोल्यो, हामीले बल्ल खाइस ठिक भयो भन्यौँ र तपाईँले सुन्नु भएको छैन निर्मला पन्तको बलात्कार हुनुपर्थ्यो, बल्ल खाइस ठिक भयो राम्रो भयो भन्यौँ र त्यो त सुन्नु भएको छैन तपाईँले। निर्मलाको लागि संसारले बोलेका छन्, नवराजको लागि कतिजना गैर दलितहरू सडकमा आउनुभयो, कतिजना गैर दलितका साथीहरूले यसका बारेमा चाहिँ चासो राख्नु पर्यो। दलितको मात्रै मुद्दा हो यो, निर्मला पन्तको बलात्कार र नवराजको हत्याको मुद्दा एउटै हो। मऱ्यो भन्ने कोरोना लागेर मरेका त्यति नवराजहरू मर्ने बेलामा कोरोना लागेर मान्छेहरू फटाफट मरेका थिए।
कोरोना लागेर मरेको मुद्दा र नवराज मरेको मुद्दा, मरेको त मरेकै त हो नि, आगो लाउनु त हो नि भन्ने यो एउटै प्रकृतिको मुद्दा हो। यो निर्मला पन्तको लागि संसार जाने, कुलमान घिसिङको लागि संसार जाने, रवि लामिछानेको लागि, बालेन शाहको लागि संसार जाने, केपी ओलीको लागि संसार जाने, दलितको लागि दलितले मात्रै गर्नु पर्यो, गैर दलितको जिम्मेवारीको कुरा होइन, केपी ओलीको जिम्मेवारीको कुरा होइन। जसको कारणले समाजमा आज यो हिंसा भड्किएको छ त्यो समुदाय यहाँ आउनु पर्दैन। सुषमा मल्लका आफन्तहरूले भन्नु पर्दैन यो गलत हो भनेर। आज मानिसहरू हतियारलाई प्रमोट गर्ने किन यसरी लागिरहेका छन्? हत्या गरेका छन् त्यसलाई जेलमा बस्न दिनुहोस् न, किन छुटाउन हतार गरेको? त्यसले बलात्कारी त बलात्कारी नै हो नि, त्यो त जसलाई गरोस् को जातकोलाई गर्यो भन्ने कुरा होइन। बलात्कार गर्ने मान्छे त बलात्कारी नै हो त। त्यो त हत्या गरेर छोरो जेलमा भयो भने त्यसलाई लिएर आउन दिनुहोस् न त्यहाँ, त्यसलाई छुटाउन किन रात दिन किन लागेको यत्र यिनीहरू चाहिँ 50-60 जना वकिलका लाइन लगाएर किन यस्तो गलत अभ्यास गरिरहेको होइन? त्यसैले यो कुरा चाहिँ कसको हो, कसले हो, के हो भन्ने मात्र होइन, यो एउटा नियतवश भएको घटनालाई चाहिँ यसलाई गम्भीरतापूर्वक समाजका सबै पक्षले बोल्नुपर्छ, समाजका सबैले यसमा चाहिँ आवाज उठाउनुपर्छ।
अब अन्तिम कार्य जस्तो आन्दोलन छ यो बस्नु भएको कहिलेसम्म काठमा पुग्छ, कहिलेसम्म हुन्छ यहाँ यसो चाहिँ ठ्याक्कै भनौँ न। अब
यसलाई अब ठ्याक्कै यहीसम्म पुग्छ भन्ने केही पनि छैन। यो राज्य कहिलेसम्म यिनीहरूले घुमे, अब हामीले यसलाई यी सामन्तीहरूका विरुद्धमा चाहिँ मुद्दा लिएर जाने तयारी, न्याय परिषदहरूमा जाने तयारीहरू गरिरहेका छौँ। त्यसका केही ड्राफ्टहरू हामी गरिरहेका छौँ। यो आन्दोलन एउटा निर्णायक बनेर जान्छ। अब माइती गरेर बानेश्वर दलितको कब्जामा हुन्छ, त्यो हामी तयारी गरिरहेका छौँ।
तपाईँलाई चाहिँ अथवा खगेन्द्र सुनारलाई धेरैजना युवाहरूको हिमाल पहाड तराईबाट विभिन्न क्षेत्रबाट युवाहरूको सहयोग सपोर्ट पनि छ, फेसबुकमा त्यही छ, अनि युट्युबमा त्यही छ। त्यसमा सबै धेरै समुदायले अब अगाडि बढ्नुपर्छ। हाम्रो सबै पिता भनेको खगेन्द्र सुनार हो भनेर भन्दै गर्दा के लाग्छ तपाईँ, के फिल गर्नुभएको?
आशीर्वाद छ, साथ छ, सपोर्ट छ, नवराजहरूको आत्माले साथ दिएको छ, भगवानको आशीर्वाद छ। सत्यको बाटोमा हिँडेका तपाईँलाई मलाई जो कोहीलाई पनि सत्यको बाटोमा हिँड्नु सबैलाई आशीर्वाद हुन्छ। त्यसैले दलितहरू जागेका छन्, दलितहरू उठेका छन्, युजिएका छन्। अब दलितहरू आफ्नो लागि आफै लड्नुपर्छ भन्ने कुरामा सचेत भएका छन्। म मात्र होइन, त्यसैभरका सबै दलित युवाहरू चाहिँ यो बेला सचेत भएर लागिपरेका छन्। हस्, thank you.